नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नेपालीहरू बेलायती सेनामा जान थालेको 200 वर्ष पुरा भएको छ, तर पनि नेपालीहरूले अझैसम्म समान सम्झौता अनुसारको तलब सुविधा पाएका छैनन्। कतिपय गोर्खा सैनिकहरू यति बेला पनि पेन्सनका लागि लडाईँ गरिरहेका छन्। यो अवस्थाले गर्दा उनीहरूलाई निकै चित्त दुखाइ बनेको छ। खास गरी यस विषयमा नेपाल सरकारले समेत वार्ता टोली गठन गरी यसको समाधान गर्नुपर्ने पक्षमा उनीहरू उभिएका छन्। पटक पटकको आन्दोलनपछि सरकारले, बेलायत सरकारले, त्यहाँको सरकारले केही सेवा सुविधा बढाएको छ, तर अझै चित्त बुझ्दो बनिसकेको छैन। त्यसैका लागि यति बेला सङ्घर्ष चलिरहेको छ र यो सङ्घर्ष यति बेला उत्कर्षतर्फ अगाडि बढेको छ। आजको छ प्रश्नमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समिति नेपालका संयोजक कृष्ण कुमार राई हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँले जसरी अहिले 200 वर्ष पुरा भयो, अहिले त करिब करिब समान सेवा सुविधा 3500 गोर्खाले पाइरहेछन्।
हजुर,
तपाईँहरूले चाहिँ अहिले सङ्घर्ष गर्नुपर्ने कारण के हो?
जुन चाहिँ 1940 9 नोभेम्बर 1947मा चाहिँ ट्रिटीमा के छ भने ब्रिटिस सिटिजनले जुन सेवा सुविधा पाउँछ त्यो पनि गोर्खालाई दिन्छौँ भनेर दुई देशको बिचमा ट्रिटी साइन गरेको छ। तर हामीलाई चाहिँ अहिलेसम्म 2006सम्म जो भए, भर्ती भए, रिटायर भए, उनीहरूलाई पे एन्ड पेन्सन कुनै पनि कुरा इक्वल दिएको छैन। र यसको लागि हामीले 25 वर्ष भइसक्यो सङ्घर्ष गरेको, त्यसमा केही सानोतिनो उपलब्धि भए पनि तर खासै इक्वल हाम्रो अब्सोल्युट इक्वालिटीको कुरा हो। हाम्रो उनीहरूले चाहिँ फेयरको कुरा गर्छन्, यसले गर्दाखेरि हामीलाई दिनुपर्छ, इक्वल हुनुपर्छ भनेर लागेको।
होइन, तपाईँहरूले पटक पटक आन्दोलन गर्नुभयो। एक दिन थियो, एक समय थियो, गेसोले खुब आन्दोलन चर्कायो र के के प्राप्त भयो गेसोको आन्दोलनबाट?
गेसोको आन्दोलनबाट प्राप्त चाहिँ अब सेटलमेन्ट राइट हो एउटा। अनि 2002मा मुद्दा लगाउँदाखेरि यो जति पनि प्रिजनर अफ वार थिए जापानले बनाएको, उनीहरूलाई चाहिँ 10,000 पाउन्ड दिए, त्यो एउटा मुद्दा। र अर्को चाहिँ जिडब्लुएसले 400-500 जति भुपूहरूलाई लगेर होम अफिसमा रिक्वेस्ट गरेर पछि चाहिँ उनीहरूले फेरि सेटलमेन्ट राइट पायो। त्यसपछि गेसोले फेरि मुद्दा लगाइदियो, किनभने अरू त यहीँ थिए। अनि 2008मा फैसला भए पनि फेरि हाउस अफ कमन्समा चाहिँ 2009मा भएर अहिले हामी त्यो एउटा जित हो गेसोको। त्यसपछि चाहिँ खासै गेसोले अहिलेसम्म अगाडि नबढेकै कारणबाट हामीले 2012मा एक्सर्साइज गऱ्यौँ, एक भएर जाउँ भनेर। त्यस कारणबाट अहिले चाहिँ हामी 6वटा सङ्गठन एक भएर अगाडि बढेका छौँ। गेसोका साथीहरू पनि हामीसँग छन्, तर त्यहाँ उहाँहरू चाहिँ अहिले न्युट्रलमा हुनुहुन्छ।
जस्तो तपाईँ भनिदिनुहोस्, 1815देखि नेपालीहरू बेलायती सेनामा भर्ती सुरुवात गरेका थिए। यस अवधिमा हेर्ने हो भने पहिलो र दोस्रो विश्वयुद्धमा करिब 2 लाखभन्दा बढी नेपालीहरूले लडेका थिए, जहाँ 45,000 त मारिए नै। यस हिसाबले हेर्ने हो भने कुन अवधिका गोर्खा सैनिकहरू सबभन्दा पीडित भए त्यो अलिकति टाइम फ्रेममा हेरौँ न।
सबभन्दा पीडित चाहिँ जब सन्धि भयो, पहिलाको चाहिँ भन्दा पनि 9 नोभेम्बर 1947मा जब एग्री भयो, सन्धि भयो, त्यस बेला चाहिँ पेन्सन स्किम थिएन र सबभन्दा धेरै उनीहरूले लडे। फर्स्ट वर्ल्ड वारको रेकर्ड त गभर्मेन्टसँग पनि त छैन होला भने 47देखिको चाहिँ रेकर्ड हेर्दा 1975सम्मकोले सबैभन्दा दुःख गरे, तर उनीहरूलाई पेन्सन दिएन र उनीहरूलाई चाहिँ रिटायर पठाउँदाखेरि 300 पाउन्ड, 250 र एउटा कात्रो लिएर पठाइदियो, त्यो सिस्टम थियो। अब ब्रिटिसलाई चाहिँ 15देखि 35,000 पाउन्डसम्म दियो र उनीहरूले उहाँ जागिर पनि पायो। अहिले दुई तिन किसिमको पेन्सन खान्छन् तिनीहरूले। यस कारणबाट अहिलेको अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले उनीहरूलाई फर्मल पेन्सन दिनुपर्छ भनेर उनीहरूलाई पनि रिकमेन्ड गरेको छ। तर त्यही चाहिँ गभर्मेन्टले लागू डिफेन्सले गरेको छैन,
डिफेन्स मिनिस्टरले लागू गरेका छैन।
गरेको छैन।
जस्तो कि तपाईँहरूले भन्नुभयो कि सबभन्दा बढी जो पीडित थिए उनीहरूले पेन्सन पनि पाएनन्, 250 देखि 300 पाउन्ड लिएर घर फर्किनु पर्यो। त्यसपछि तपाईँ चाहिँ कुन समयमा लड्नुभयो, तपाईँ कहाँ कहाँ लड्नुभयो र तपाईँलाई चाहिँ कसरी तपाईँ आफू चाहिँ पीडामा हुनुहुन्छ?
म चाहिँ अब 1979मा भर्ती भएँ, 94मा पेन्सन गएँ। मैले लडाइँमा चाहिँ परिनँ भाग्यवश, तर मेरो पल्टन चाहिँ अब 10 जियर हो, 10 गोर्खा राइफल्स भन्छ। तर अरू 7 जियरका साथीहरू परे, जसमा मैले एउटा साथीले उसको आँखा फकल्यान्ड वारमा गुमाउनु पर्यो। त्यो गुमाउँदाखेरि उसले पेन्सन अहिले कति पाउँदैछ भन्दाखेरि केही पनि पाएन, 500 रुपियाँ पाउँदैछ। यस्तो खालको अन्यायहरू भइरहेछन्। र हामीलाई चाहिँ म रिटायर हुँदाखेरि मैले पाउनुपर्ने गोरा सोसार नै हो पेन्सन, तर त्यतिखेर म आउँदा
कति पाएको थियो त्यो बेला तपाईँको जुन समयमा रिटायरमेन्ट भयो होइन, त्यस बेला त्यहाँका बेलायती सैनिकले कति पाए, तपाईँले कति पाउनु
हजुर मैले 22 पाउन्ड पाउँथेँ भने उनीहरूको करिब करिब 450 टु 500 पाउनुहुन्थ्यो।
भने मतलब कति गुणा फरक भयो
1000, अहिले पनि 300% फरक छ। र त्यो चाहिँ हामीले इक्वल हुनुपर्छ भन्ने हाम्रो माग हो र क्षतिपूर्ति पनि दिनु पर्यो, किनभने इक्वल भइसकेपछि मैले 94मै त्यो पेन्सन पाउनु पर्थ्यो तर पाइनँ। तर अहिले 2015सम्मको उनीहरूले कम्पन्सेट गर्नु पऱ्यो मलाई।
भने तपाईँहरू माग एउटा समान पेन्सन सुविधा हुनु पर्यो तपाईँहरूको मागमा।
हजुर हजुर,
यो पीडा चाहिँ कति यो जुन यत्रो वर्षदेखि रुमल्लिरह्यो नि, अहिले जहाँ तपाईँहरूको संवाद भइरहेछ बेलायती सरकारसँग, बेलायती संसदसँग, के भन्छन् उनीहरू?
क्षतिपूर्ति दिनु पर्यो। तर अहिलेसम्म उनीहरूले चाहिँ त्यो निकालेको कुरामा चाहिँ गभर्मेन्टले तिमीहरूको गभर्मेन्ट थ्रुबाट कमिटी आएर हामी डायलगद्वारा यसलाई अन्त्य गर्नुपर्छ भन्ने उनीहरूको भनाइ छ। यदि भएन भने हाउस अफ कमन्समा डिबेट पनि गराउनेवाला छ। अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीका अध्यक्ष जो एमपी वीरेन्द्र शर्मा हुनुहुन्छ र उहाँ नेपालको पनि अध्यक्ष हो, नेपाल हेर्ने। अनि उहाँको भनाइ के छ भने तपाईँको गभर्मेन्टले पहल गरेमा यो सजिलै सकिन्छ। त्यही कुरा राख्नको लागि चाहिँ म अहिले हाल युकेबाट डेलिगेसन आएको। हामी 4जना थियौँ। अहिले म र एकजना डाक्टर साहब, डाक्टर रामनारायण कन्दा हुनुहुन्छ।
जस्तो तपाईँहरूले सरकार कि उच्च पदस्थ अधिकारीहरूसँग नि भेट्नुभयो, के भन्नुहुन्छ नेपालका परराष्ट्र मन्त्रीहरू के भन्छन्? अथवा
उहाँहरूले हामी अगाडि बढ्छु भन्नुभएको छ। अनि परराष्ट्र मन्त्रीज्यूले अस्ति उहाँको परराष्ट्र मन्त्रीसँग कुरा गर्नु भएको छ, त्यो बिबिसीमा पनि हामीले सुन्यौँ। र उहाँले यो म वार्ता कमिटी गठन गर्छु र मैले बोले पनि र म पहल गर्छु भन्नुभएको छ। र सबै लिडरहरूले पनि यो सब राष्ट्रको समस्या हो, यसलाई हामी पहल गराउँछौँ भन्नुभएको छ।
तपाईँहरूले त एउटा टाइम फ्रेम दिनुभएको छ, 2016को मार्च 24सम्म, अप्रिल 24सम्म यो माग पुरा भएन भने फेरि अनसन सुरु गर्छु भन्ने तपाईँहरूको चेतावनीयुक्त भनाइहरू आइरहेछ। किन यो चेतावनी दिनुपर्ने अवस्था आयो अहिले?
किनभने डेभिड क्यामरुन सरकारले चाहिँ अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरी गठन गरेपछि उनीहरूले जे रिपोर्ट निकाल्छ त्यो म डाइरेक्ट घोषणा गर्छु भन्नुभएको थियो, तर गर्नु भएन उहाँले। त्यसपछि चुनाव आयो, चुनाव सकियो, अहिले कन्जर्भेटिभ उहाँकै पार्टी सरकारमा छ र त्यसकारण तपाईँहरूले हिजो दिएको वचन किन पुरा गर्नुहुन्न भन्ने हाम्रो भनाइ हो। यदि उहाँले यो पनि भन्नुभएको छ कि तपाईँहरू के अरे आमरण अनसनको लागि फर्किनु पर्दैन पनि भन्नुभएको थियो त्यतिखेर। अब यदि हाम्रो माग पुरा हुँदैन भने हामी फर्किन्छौँ भनेर हामीले विरोध गरेकै छौँ। उहाँ पनि यो 2015मा पनि हामीले कालो झन्डा देखाएर यो सबै कुरा जे जे गर्नु पर्ने सबै विरोध गरिसक्यौँ, तर पनि अहिले उनीहरूले कान सुन्दैन। तर एउटा लिखित छ कि एमओडीले के दिएको छ भने म नेपाल सरकारसँग वार्ता गर्न तयारी छु भनेको जुन थियो त्यो हामीले हाइलाइट गरेर यहाँका लिडर्स र सरकारहरूलाई बुझाइसकेको छौँ।
जस्तो सरकारी तर्फबाट जुन रेस्पोन्स आउनु पर्थ्यो नि नेपालको सरकार तर्फबाट, सरकारी निकायहरूबाट, त्यो अनुसारको रेस्पोन्स चाहिँ पाउनु भएको छ कि छैन तपाईँहरूले?
अहिले चाहिँ यो भर्खर डेलिगेसन आएको छौँ हामी, अब करिब 2 हप्ता जस्तो भयो होला। यो 2 हप्तामा अहिले फेरि हामी उहाँहरूसँग के गर्नु हुँदैछ हाम्रो सरकारले, हामी गोर्खा पनि भन्ने टाइटल पाए पनि हामी पनि नेपाली हौँ, नेपालको समस्या हो, यो चाहिँ तपाईँले पहल गर्नु पर्यो भनेर फेरि हामी सोध्नेवाला छौँ।
जस्तो उहाँहरूको प्रारम्भिक प्रतिक्रिया कस्तो थियो?
अहिलेसम्म सबै राम्रो छ। अब उहाँहरूले के पहल गर्नुहुन्छ अब त्यो उहाँहरूबाटै सुन्न बाँकी छ।
अब के गर्यो भने, सरकारले के गर्यो भने तपाईहरुले यो समान पेन्सन पाउने अवस्था सिर्जना हुन सक्छ, कटौतीमा परेकाहरूलाई उचित पेन्सन दिन सकिन्छ, अनि गोर्खाका वयस्क आश्रितहरूलाई बिना शर्त आवासीय भिसा दिन सकिन्छ, अनि क्षतिपूर्तिको कुराहरू दिन सकिन्छ, स्वास्थ्यको कुराहरू दिन सकिन्छ।
यसमा कति कुरा चाहिँ तपाईँको दिएको पनि छ। जस्तो नेपालीले गोर्खाले विदेशी दिदीबहिनी विवाह गरेर पाउँदैन थियो, जसले गर्यो उसलाई खाली खुट्टा पठाइएको थियो, त्यो पुरा गर्यो हैन। यस्तै सानातिना मागहरू पुरा गरेका छन्।
के के कुरा भयो अरू पनि भनिदिनुहोस् न।
अरू चाहिँ अब मेडिकलको बारेमा पनि अलिकति फेसिलिटी दिन्छौँ भनेका छन्। अर्को वयस्क छोराछोरीलाई 30 वर्षभन्दा मुनिकोलाई उनीहरूको शर्त पुऱ्याएमा अहिले जान दिइराखेको छ हैन। र अहिले पेन्सन, च्यारिटी पेन्सन 7,000 जति पाउँथ्यो होला, अहिले 8,000 बनाइदिएको छ। र यस्तो सानातिना मागहरू पुरा गरेर झारा टार्ने काम चाहिँ उहाँको मिनिस्ट्री अफ डिफेन्सले गरेको हुँदा अब सरकारले हिजो सिधै घोषणा गर्छु भनेको अवस्थामा हामी त एमओडीले त कहिले पनि पुरा गर्दैन। त्यसकारण सरकारले नै उहाँहरूले निकालेको रिपोर्ट नै लागू एमओडीले गर्दैन भने अब हामी फेरि आमरण अनसनमा जान्छौँ भनेर हामीले चाहिँ 24 अप्रिलको डेट दिएको छौँ।
जस्तो कि 1815 देखि नेपालीहरू गोर्खामा बेलायती सेनामा भर्ती हुने क्रम सुरु भयो। 2016 को अब अप्रिलमा आइपुग्दा जस्तो कि 1815 देखि नेपालीहरू गोर्खामा बेलायती सेनामा भर्ती हुने क्रम सुरु भयो। 2016 को अब अप्रिलमा आइपुग्दा 200 वर्ष करिब हैन, सुगौली सन्धिको 200 वर्ष करिब हुन्छ।
सुगौली सन्धि हुन्छ,
200 वर्षसम्म पनि हेपाहा चेपाहा प्रवृत्ति चाहिँ नेपालीहरूमाथि गरि नै रहेको रहेछ है।
एकदम गरिराख्यो। अब मैले भनेको छु कि रगत पसिना र आँसु बगायो तेरो देशमा गोर्खाले, तर खोइ त तिमीहरूले चाहिँ के दियौ अहिलेसम्म? न पेन्सन दियौ, न इक्वाल दियौ, ट्रिटीमा चाहिँ एकातिर गर्ने अनि लागू चाहिँ नगर्ने भन्ने कुरोहरू हाम्रो हो। अहिले आशा छ अप्रिलभित्रमा पुरा हुन्छ यदि हाम्रो गभर्मेन्टले पहल गरेमा।
तपाईँ अलिकति सम्झिनुहोस् न, 200 वर्षमा नेपालीहरूले कस्ता कस्ता लडाइँहरू लडे गोर्खाका लागि, गोर्खाको नामबाट बेलायतको तर्फबाट कहाँ कहाँ लडेका थिए?
यो चाहिँ तपाईँको अब जापानसँग एसियामा लडे हैन, अब जर्मनसँग, अहिले तपाईँको यो इटालीतिर हाम्रो मान्छेहरू नेपाली गाउँहरू छ त्यहाँ उनीहरू, त्यसरी चाहिँ संसारको कुनै पनि ठाउँमा ब्रिटेनले चाहिँ पहिलो नम्बरमा गोर्खालाई नै अगाडि बढाउँथ्यो। जस्तो ब्रुनाईमा, अर्को इन्डोनेसियामा, त्यही भएर गोर्खालाई अहिले पनि एक बटालियन ब्रुनाई सरकारले राख्छ, तर त्यसको रोयल्टी चाहिँ ब्रिटिसले खान्छ र अहिले पनि त्यहाँ छ। र सिङ्गापुरमा जस्तो 2500 जस्तो पुलिस भर्ती गर्छ अहिले होला त्यति टोटल। र धेरै देशमा लडे हाम्रो मान्छेले, तर ती सरकारसँग पनि रेकर्ड छैन जस्तो लाग्छ मलाई त्यो चाहिँ कति मरे कति, तर 45,000 चाहिँ फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा लडेको मरेको कुरा चाहिँ अहिले हामीले थाहा पाएका छौँ।
जस्तो 45,000ले ज्यान गुमाए, तर आज तिनका छोराछोरीहरू, तिनका वंशजहरू चाहिँ नेपालमा के गर्दै होला?
सबभन्दा दुःख उनीहरूले नै पाए। बाबुआ मरिहाले, अब गाउँमा उनीहरूलाई केही पनि दिएन, बाँच्नेलाई त 300 पाउन्ड दिने भनेपछि मर्नेलाई त के दियो र, केही पनि दिएन। एकदम दुःख पाएका छन्। अहिले ऊ खाडीको मुलुकमा उनीहरू दुःख पाइरहेको छ। त्यही टोलीहरू सबै मर्ने टोली, मर्नेको छोराछोरीहरू दबाई खान नपरे त्यत्तिकै मरे गाउँ गाउँमा। त्यसकारण त्यो कथाहरूभन्दा सिरियस लिन्छन्, बुझ्छन् पनि, तर दिनेमा चाहिँ उनीहरू तयारी छैनन्।
कतिौँ पटक तपाईँहरूको वार्ता संवादको प्रक्रिया चल्यो?
हाम्रो के भयो भने 6 महिनाको 3 महिनाको भित्र चाहिँ यो अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले गर्छु भनेको थियो, तर त्यो चाहिँ नगरेर झन्डै झन्डै हामीलाई 8-9 महिना लगायो। अनि उनीहरूले त्यो प्रतिवेदन निकाल्यो। योपालि जब हामीले गोर्खा सङ्घर्ष समिति, सत्याग्रह सङ्घर्ष समितिले सुरु गरेदेखि चाहिँ 2013 को सेप्टेम्बरमा अनसन तोडेर अक्टोबरमा तोडेर त्यहाँदेखि सुरु गरेको हो। तर उनीहरूले अर्को सेप्टेम्बरसम्म झन्डै पुऱ्याइदियो, पुऱ्याएर निकाल्यो, निकालेर पनि लागू गरेन।
त्यसमा के के कुरा छ तपाईँहरूको पक्षमा लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ, अथवा त्यो जुन पार्लियामेन्ट अल पार्टी पार्लियामेन्ट जुन संसदमा भएका सबै पार्टीहरूका सांसदहरूले जुन बनाए नि, त्यो प्रतिवेदन निकाले नि, त्यो प्रतिवेदनमा चाहिँ के छ?
हजुर, त्यसमा 18वटा कुराहरू छन्। त्यसमा जस्तो यही बाइक्सको, यो मेडिकलको, अर्को DFID भन्छ त्यो हाम्रो 1947देखिको 75सम्मले पेन्सन पाएको थिएन, उनीहरूले फर्मल पेन्सन पाउनुपर्छ भन्ने कुराहरू, जस्तो विडोको कुराहरू। अब गोरा मऱ्यो भने चाहिँ गोरेनीहरूले 125% पाउँछ, अझै बढाएर दिन्छ। तर हाम्रो दिदीबहिनीलाई चाहिँ 60% मात्रै दिन्छ, अझै घटाएर दिन्छ। यी कुराहरू 18वटा छन्। त्यसमा इक्वल पेन्सनको रिकमेन्ड नगरे पनि तर भित्र कन्टेन्ट्समा भने चाहिँ मैले अघि पनि भने कि 1947देखिको 2006सम्मको यो टर्म एन्ड कन्डिसन जुन थियो यसलाई चेन्ज गरेर इक्वलमा पुरा भनेर लेखेको कुराहरू छन्।
त्यो 18 बुँदे जुन उनीहरूको सुझाव छ हैन, सबै पार्टीहरूको सांसदहरूको सुझाव छ, त्यो लागू भयो भने तपाईँहरूलाई न्याय हुन्छ?
हजुर, हो, हजुर, लागु भयो भने करिब करिब 80% समाप्त हुन्छ झन्डै झन्डै। तर त्यसमा हाम्रो अझै माग के छ भने वार्तामा बसेपछि अब गिभ एन्ड टेक त भइहाल्छ होइन, कहाँसम्म हामी जाने, उनीहरू कहाँ कतिसम्म झर्ने, त्यो चाहिँ बिचमा सरकारले वार्ता गर्दा करिब मिल्छ होला।
तपाईँहरूले जति पनि कुरा गरिरहनु भएको छ, तपाईँहरूको कुन निकायसँग बढी कुरा भइरहेछ, कुन निकायसँग उहाँ समन्वय हुन्छ?
हाम्रो अहिले चाहिँ अल पार्टी पार्लियामेन्ट्री सँगै हुन्छ, जो त्यहाँ हुनुहुन्छ अहिले वीरेन्द्र शर्मा, उहाँहरूसँग हुन्छ।
तपाईँहरू पटक पटक लडिरहनु भएको छ, तर माग किन पुरा हुँदैन जस्तो लाग्छ?
हजुर,
के भन्छन् उनीहरू?
उनीहरूले माग नपुरा नहुने होइन। अघि मैले भने कि हामी नेपाल सरकारसँग लाई welcome, यो समस्या चाहिँ डायलगद्वारा समाधान गर्न तयार छौँ भनेर त लिखित दिएको छ। यहाँ हामीले सबै सरकार र लिडरहरू जो हुनुहुन्छ, अध्यक्षहरू, उपाध्यक्षहरू, उहाँलाई सबैलाई हामी दिइसकेका छौँ।
जस्तो सरकारको तर्फबाट गर्ने त एक ठाउँमा होला, तर लडाइँ त तपाईँहरूले नै लड्नुपर्ने भयो, अथवा तपाईँहरूले पटक पटक लडाइँ लड्दै आउनु भएको छ र अब राइफल छोडिसकेपछि पनि कागजी लडाइँ चाहिँ तपाईँहरूको समाप्त भएको छैन, होइन?
छैन, 25 वर्ष भइसक्यो। अब ज्ञापन पत्र हेर्ने हो भने मन्त्रालयमा कति थाक थुप्रिसकेको होला, तर उहाँहरूले किन यस गोर्खासको बारेमा चाहिँ त्यति ध्यान दिनुहुन्न, मलाई थाहा छैन। हेर्नुहोस्।
तपाईँ पनि जति लाग्नु भएको छ नि, सबभन्दा बढी तपाईँहरू अहिले 6वटा सङ्गठन एक हुनुभएको छ तपाईँको यो ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिमा।
हजुर,
तपाईँहरू आफू आफू बीच विभाजित भएर कहिले गेसोको नाममा, कहिले अब ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिको नाममा, कहिले विभिन्न सङ्गठनको नाममा तपाईँहरू चाहिँ बढी विभाजित हुनुभएको हो कि?
होइन, हामी पहिला चाहिँ अब गेसोको कुरो युबिजनलाई मन परेन होला, युबिजनलाई को कुरा तपाईँको गोर्खा ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी छ, उहाँलाई चाहिँ त बुझेन होला होइन। र यसपालि चाहिँ हामीले जो युनाइटेड नभएको भनेको एकजना गेसो हो, तर उहाँहरूको पनि यसमा चाहिँ यो ठिक होइन चाहिँ होइन कि यो जित भयो भने त सबैले पाइन्छ नि त। तर उहाँहरूलाई हामीले बारम्बार आह्वान गरेका छौँ, अब आउनुहोस्, सँगै जाउँ भनेर भनिराखेका छौँ। र यो पालि चाहिँ मलाई आशा छ सायद अन्त हुन्छ होला हाम्रो आन्दोलन,
आन्दोलन अन्त्य हुने त्यस्तो छाँटकाट के देख्नु भएको छ तपाईँले?
किनभने जुन कुरो अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले निकालेको रिपोर्ट्सलाई भोलि डिबेट हाउस अफ कमन्समा डिबेट गराउँछु भनिरहेछ जो चेयरपर्सनले, वीरेन्द्र शर्माजी हुनुहुन्छ उहाँले। हामीलाई विश्वास छ कि हामीले 1500 सांसदहरूलाई हामीले यति कारणले अन्याय परेको छ भनेर हामीले बुझाइसकेको छौँ होइन। अनि त्यहाँका जनताले पनि हामीलाई सहयोग गरिरहेको अवस्थाहरू हो। यस कारणबाट अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले निकालेको कुरो चाहिँ सरकारले मान्ने कि नमान्ने, जस्तो यहाँ पनि मैले भने कि हिरण्यलाल श्रेष्ठ सभापति र जयप्रसाद गुप्ताको संयोजकमा 2055 सालमा गोर्खालाई अन्याय परेको रहेछ भनेर यहाँ पनि प्रतिवेदन निकालिसकेको छ, उहाँ पनि निकालिसकेको छ। त्यसकारण अब दुई देशको गभर्मेन्ट टु गभर्मेन्ट वार्ता भयो भने यो अन्त हुन्छ।
अब गभर्मेन्टलाई तताउनको लागि उताको सरकार र संसदीय टोली त तातेकै छ, यहाँका परराष्ट्र मन्त्रालय र त्यहाँका कर्मचारीहरू होइन, खास गरी एउटा ब्युरोक्रेसीकै नेतृत्वमा अब गठन होला, त्यसले चाहिँ कतिको निकास दिन सक्छ भन्ने विश्वास तपाईँलाई?
हजुर, हो, निकास दिन सक्छ, किनभने सजिलो छ अहिले वार्ता गर्नलाई उहाँहरूलाई पनि, किनभने उनीहरूले पनि प्रतिवेदन निकालेको छ, यहाँ पनि निकालेको छ, त्यही कुरालाई लागू गर्नु त हो नि आखिरीमा। त्यस कारणले उहाँ मैले भनेको छु, म वार्ता कमिटी गठन भएर अगाडि बढेपछि म फर्किने सोच गरेको छु, नत्र भने मैले चाहिँ अब उताको सरकारले हामीले दिन्छौँ तेरो गभर्मेन्टले पहल गर्दैन भन्न थालिसकेको अवस्थामा अब त्यो त होइन, आन्दोलन चाहिँ यता चर्काउनु पर्ने अवस्था देखिरहेको छु मैले।
सरकारी निकायमा परराष्ट्र मन्त्रीले जति बोल्नु भएको छ कमल थापाज्यूले, र त्यसपछि तपाईँ मन्त्रालय जाँदाखेरि त्यहाँका निकायहरूबीच अथवा सहसचिवको लेभलमा सचिवको लेभलमा आइपुग्दा चाहिँ के भन्छन् तिनीहरू?
उहाँहरूले हामी यसलाई हेर्छौँ, हामी अगाडि बढाउँछौँ भन्नुहुन्छ उहाँहरूले, के अरे कसैले पनि हुँदैन त भन्ने कुरै भएन उहाँहरूले। तर अहिले 25 वर्षसम्म पनि अगाडि नबढ्दा चाहिँ हामी अचम्मित भएको छौँ कि त्यही भएर मैले पनि भने कि गोर्खा भन्ने चाहिँ नेपाली होइन, अनि ट्रिटी गोर्खाले गरेको हो कि सरकारले गरेको 9 नोभेम्बर 1947मा। सरकारलाई सजिलो छ, हामीले मेरो जनतालाई जे दिन्छु गोर्खासलाई त्यही दिन्छु भनेर ट्रिटीमा साइन गर्ने अनि किन लागू नगरेको भन्दा पनि त सजिलो छ नि। उहाँहरूले त्यहीको आधारमा जुन अहिले निकालेको छ प्रतिवेदन त्यो लागू गर्नु पर्यो।
त्यति भन्दै पुग्यो। अब तपाईँलाई के छ कि 24 अप्रिल 2016 अगावै यो वार्ता मार्फतै यो समस्या समाधान हुन्छ कि अनसन बस्ने दिन आउला?
मलाई लाग्छ अनसन अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीको अध्यक्ष जो एमपी वीरेन्द्र शर्मा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो गोर्खासको मास मिटिङमा प्रमिस गर्नुभएको छ कि मार्च महिना म कट्न दिन्न, तपाईँहरूलाई आमरण अनसनमा जानु पर्दैन होला भनेर उहाँले आश्वासन दिइसक्नु भएको छ। र अहिले चाहिँ जुन लिखित म नेपाल सरकारसँग पनि वार्ता गर्छु, तयारी छु भन्ने र जुन लिखित दिएपछि चाहिँ अब नेपाल सरकारलाई लिखित आइसक्यो, हजुरले वार्ता गर्नु पऱ्यो नि त भन्ने, त्यसका लागि हामी चाहिँ यहाँ चाहिँ उहाँहरूलाई डेलिगेसन आएको थियो। त्यसरी हो।
अब तपाईँ भनिदिनुहोस् कि यी मागहरू पुरा भयो भने गोर्खाहरूले के पाउँछन् त्यस्तो कुरा?
गोर्खाहरूले इक्वल पेन्सन पाउँछन् होइन। अर्को मेडिकल, अब जो भिक्टिम थिए 1947देखिको 75सम्म उनीहरूले फर्मल पेन्सन पाउने भए। अब नानी केटाकेटीहरू अहिले गइराखेका छन्, अनम्यारिडलाई त त्यो कागजपत्र पुऱ्याएपछि दिइराखेको छ। यी अवस्थाहरूमा तपाईँको सबै नै हाम्रो मागहरू पुरा हुन्छ यदि उहाँहरूले डायलग गर्नुभयो भने, किनकि अन्याय परेको छ भन्दा दुई देशकै सरकारले निकालिसक्यो नि त भने अब अन्याय परेको छ निकाले लागू गर्नु मात्रै पऱ्यो नि।
लागू भयो भने तपाईँहरूलाई सजिलो हुन्छ अथवा नेपालीहरू जो गोर्खा सैनिकमा कार्यरत छन् उनीहरूका सन्तान सन्ततिदेखि सबैलाई राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ। र अर्को के पनि हुन्छ भने बुढाबुढीहरू बहुत दुःख पाएको छ उहाँ, अब उहाँहरू बोल्न चाहनुहुन्न। अब हामी जस्ता अलिक यङहरूले चाहिँ हस्पिटल लानुपर्ने, पैसा निकालिदिनु पर्ने एकदम साह्रो छ। यदि यो इक्वालमा लगिदियो भने 80% गोर्खास बुढाबुढीहरू फर्किन्छ नेपालमा। आखिरीमा त बिलियन पाउन्ड त आउने भयो नि यहाँ। अहिले सबै गरेर तिर्नु पऱ्यो भने उनीहरूले निकालेको फिगरमा चाहिँ 5 to 6 billion pound तिर्नु पर्दछ हामीलाई। यदि त्यो दिन चाहिँ सकिँदैन भनेर रिकमेन्डमा परेको छैन, त्यो चाहिँ हाम्रो देशमा पैसा छैन भन्छन्।
ए, पैसाकै कारण अड्केको छ।
तर त्यो कुरा पनि आयो,
तपाईँहरूले चाहिँ के भन्नुभएको छ?
इराक, इरान, दुनियाँ दुनियाँ देशहरूमा बम खसाउने पैसा चाहिँ हुने, अनि आँसु पसिना रगत बगाउने यो देशको लागि बगाउने गोर्खासको लागि चाहिँ जो दिनुपर्ने नदिएर पैसा छैन भन्ने। यसकारण उनीहरू यसमा चाहिँ करिब करिब एन्सरै दिनु सक्दैन अहिले उनीहरूले।
त्यसैले तपाईँहरू यो लडाइँ अन्तिम होस् भन्ने चाहनुहुन्छ।
हो, मैले अघि पनि भने एउटा कि म भन्छु कि गोर्खा वेलफेयर ट्रस्ट भन्ने छ, त्यो हिजो जापानसँग लड्यो, जापानले दियो, हङकङले त्यत्रो पैसा दिइरहेको छ, अस्ट्रेलिया, क्यानाडा सबैले दिइरहेको छ डोनेसन, र वान डे पे हो, हामीले उठाएको पैसा हो त्यो। र हाम्रो एकजना कम्युनिकेसन डाइरेक्टर दिपक मास्के हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो कि तेरो देशमा 200 वर्षदेखि आँसु र पसिना बगाउने गोर्खासको लागि चाहिँ त्यो च्यारिटीमा कति पेन्स हालेको छ भन्दा त उठेर हिँड्यो पहिलाको डिफेन्स मिनिस्टर, हेर्नुहोस्। र हाम्रोमा अहिले उनीहरूसँग तर्क गर्न पर्यो भने गोर्खा सत्याग्रहको टिमले टिमसँग उनीहरू सक्दैन अहिले।
हस्, तपाईँहरूको यो आन्दोलन सफल होस्। तपाईँले भने जस्तै बेलायती सेनामा अथवा जो जो अहिले त समान पाइरहेछन्, जसले पाएनन् उनीहरूको पनि हित होस्, समान होस्, यसका लागि शुभकामना दिन्छ।
धन्यवाद। यहाँले पनि मलाई यो मौका दिनुभएकोमा म धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
निश्चय पनि दर्शकहरू कि 200 वर्षसम्म नेपालीहरू गोर्खाका नाममा बेलायती सरकारको ढाल बनेर अहिले पनि लडिरहेका छन्, तर तिनै ढाल बनेर लडिरहेका कतिपय सिपाहीहरू अहिले पनि यसैको पीडामा छटपटिरहेका छन् र सरकारले तत्काल वार्ता टोली गठन गरी बेलायत सरकारसँग वार्ता गरेर समान पेन्सन लगायतको सुविधाका लागि आफ्नो पहल गर्न जरुरी छ। यसले नेपालीहरू जो गोर्खा भनेर यति बेला संसारमा चिनिएका छन् उनीहरूको हित हुनेछ, सँगै नेपालीको हित हुनेछ। यो सँगै आजको लागि छ प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।